बन्दीपुरमा अघि जाहिर खान आएका थिए हाम्रोपट्टिबाट। अघि यहाँ अड्डा अदालत थियो अरे। अनि पछि आएर सरकार कहाँ गएको नि? अघि भए जति अड्डा अफिस यहीँ हो। अनि पुरा चाहिँ यहाँबाट भारत जाने नुन ल्याउने बाटो रे यो।
यसमा पहिला बोली बुढाको पैसा हाल्नुपर्छ।
कति मुखे छ अहिले? कति मुखे?
हजुर।
कति मुखे छ अहिले?
यहाँ एक मुखे त भर्यो हुन्थ्यो, दुई तिन मुखे किन्छ अरे मलाई।
मन्दिर हो।
यो बन्दीपुरमा हो, कहाँ किन यो?
यहीँ हो त। हेरौँ नि, हेरौँ त म।
कति मुखे छ अहिले? एक मुखे रहेछ।
दुई तिन मुखे भइगयो है।
अनि दुई तिन मुखे त
अब 500को एउटा राख्ने, 100 रुपियाँ नोट एउटामा राख्न पाइयो, 1000को एउटामा राख्ने।
यसमा त भर्छ हुन्थ्यो।
भाउजू कहाँ आइपुग्यो त यहाँ?
दुई मुखे नै हुन्छ।
हुन्छ।
मलाई त थैली राम्रो कलरको लाग्यो।
मन्दिरमा आएको धेरै रमाइलो।
हजुर, असाध्यै रमाइलो हो।
जाउँ त हामी मुख हेर्न जाउँ त थैलीको पाँच मुखे हुन्छ।
पाँच मुखे
एक मुखे पाँच मुखे।
हाम्रो यो बिन्दवासिनीमा, यो बन्दीपुरमा घुम्नै पर्ने मुख्य ठाउँहरू के के छन् त यहाँ?
दुई मुखे समेत त हो, तर त्यहाँ त सबै यस्तै।
हजुर, पहिलोचोटि।
बजार बोकेर मेन हेरिहाल्नुभयो।
हजुर।
अब यहाँ माथि जानुभयो भने खड्गदेवी मन्दिर।
खड्गदेवी यहाँबाट कति समय जति लाग्ला?
त्यो त मलाई कस्तो राम्रो कलर लाग्यो।
कलर राम्रो हो।
ए हजुर।
त्यहाँ अर्को मन्दिर रहेछ, जाउँ न।
खड्गदेवी मन्दिर रहेछ यहाँबाट माथि।
अर्को मन्दिर रहेछ।
यो चाहिँ बिन्दवासिनी मन्दिर हो। हजुर।
गाउँपालिका लगायत राम्रो प्राङ्गण छ त्यहाँ।
हजुर, ए।
त्यहाँबाट माथि पुरानो ब्यारेक, सैनिक ब्यारेक छ।
हजुर।
त्यसभन्दा माथि ऊ बनिरहेछ अहिले, केबल कारको टावर बनिरहेछ।
हजुर।
यता अर्को त्यहाँबाट जानुभयो भने शहीद स्मारक वाटिका, 7 साल माघ 1 गते।
हजुर।
यहाँ चाहिँ 6जना शहीदलाई चाहिँ मारेको या शत्रुघ्नलाई मारेको त्यहाँ शहीद स्मारक वाटिका छ।
हजुर हजुर।
त्योभन्दा तल जानुभयो भने यो टुँडिखेल छ। झट्ट त्यहाँबाट तल अब बिहान भएको अझ हिमाल पनि देखिने, तल समथर भूभाग मर्स्याङ्दी सब देखिने टुँडिखेल छ।
हजुर।
अब यता चाहिँ जानुभयो भने माथि थानीमाई डाँडा, थानीमाई मन्दिर, अलिकति भानुमाईबाट माथि गएपछि थानीमाई मन्दिर छ।
हजुर।
अनि अब यही नजिक जानुभयो भने यता तिन धारा, यता अगाडि गएपछि तिन धारा पुरानो ढुङ्गे धाराहरू छन्। नाम चाहिँ तिन धारा, अहिले 5वटा धारा बनाएको छ। फेरि मन्दिरहरू छन् त्यहाँ चाहिँ, पुराना शिवजी मन्दिरहरू लगाएका छन् त्यो यता 10 मिनटमा।
हजुर।
अनि यहाँ चिनीको जस्तो गेट नेपालको गेट वाल छन् भन्दै त्यस्तो कहाँ?
ग्रेट वाल निर्माण त्यही थानीमाई जानुभयो भने
त्यो पर गेट वाल चाहिँ के का लागि, के उद्देश्यले बनाएको?
यहाँ चाहिँ त्यो ग्रेट वाल चाहिँ यहाँ हेर्नका लागि पर्यटक आउँदा पर्यटकले सर्लक्क त्यो बाटो हिँड्दै पर मुकुन्देश्वरी मन्दिर छन् त्यहाँ। मुकुन्देश्वरी मन्दिर राजा मुकुन्देश्वरी
अरू मान्छेलाई अब त्यो
भग्नावशेष दरबार छ त्यहाँ।
आन बुढा त झिकै नै आफ्नै भयो भने।
राम्रो छ।
मुकुन्देश्वरी पुग्नको लागि
फोन गर्छ भने नगराउनु। यो घरमा पो आयो अङ्कलको त गजब राम्रो।
घरहरू।
अङ्कल निकै आयो।
मामा रहने त्यहाँ हो नि त,
बन्दीपुर
अब हामी सुने त हो नि। अनि मौलाकाली मणिमुकुन्देश्वरी थापना गरेको कहाँ हो?
मौलाकाली चाहिँ उता हो नि, गैँडाकोट हो त्यो त। गैँडाकोटमा मौलाकाली।
उता।
पढे हो, पढ्दाखेरि थाहा पाएँ।
बौद्ध गुम्बा, ठुलो बौद्ध गुम्बा।
यो चाहिँ बन्दीपुर बिन्दवासिनी मन्दिरमा हामी छौँ अहिले। हेर्नुहोस्, यति दिव्य प्राचीन कलात्मक घरहरू। घरलाई पनि भ्याएको छ, घरलाई पनि भ्याएको छ, भ्याइयो। कति राम्रो हेर्नु त घर।
हजुर, मेरो घर यहीँ हो, यहीँ नजिकै पर्छ।
यो ठाउँलाई चाहिँ के भन्छ भन्न चाहिँ, बन्दीपुरको कुन ठाउँ यो?
यो बजार।
बजारै हो।
बन्दीपुर बजार।
हजुर।
यो बिन्दुवासिनी चोक भन्छ यसलाई।
चोक, हजुर।
यहाँ धेरै छन् नि, एउटा यो नारायण टोल गुम्बा जाने बाटो छ, यता गाउँपालिका यो यता टोडीखेल जाने, यता तिनधारा जाने।
छापदी बाराही। छापदी बाराही।
यो चाहिँ बन्दीपुर चोक नै हो, बिन्दवासिनी चोक।
मेन बिन्दवासिनी चोक, मेन बजारै यही हो भनौँ न, यहाँबाट बजार।
अनि यहाँ के के थरका पाउँछ हजुरहरू? के
हामी चाहिँ पौडेल हो,
दाइ बस्नु न, हिँड्दाखेरि हिँड्दाखेरि
खत्री, पौडेल खत्री। हजुर, तल छ। हामी खत्रीहरू चाहिँ हामी कति छ भने लगभग 400 जति वहाँबाट बसाइ सरेर आएको, धौलागिरी अञ्चलबाट, म्याग्दी पर्व बागलुङबाट 44 साल 40देखि 50 सालको बिचमा चाहिँ बसाइ सरेर आएको टोली छ यहाँ नेपालमा।
बागलुङ गलकोट गयो, परार एकचोटि गएर बस्यो, बानिया गयो, अनि यता चाहिँ उले
यो चाहिँ बढी हेर्दा विशेष गरी नेवार बस्ती हो। पहिला चाहिँ यसलाई मगर बस्ती भनिन्छ। अनि नेवारहरू भक्तपुरबाट चाहिँ व्यापारिक सिलसिलामा आउँदा यो राम्रो ठाउँ देखेर यहाँ बसेर
यहाँ त यता दोबाटो गाउँ
मैले के खाएको
अब हजुरले भन्नुभयो यो डुम्रेबाट चाहिँ यो बाटो डुम्रेबाट आउने बाटो भयो चोक, अनि यहाँबाट झरेर चितवन निस्कने चोक हो।
दाल मात्रै खानु
त्यो भएर चितवनका सामान ल्याएर यहाँ व्यापार गरेर यहाँबाट उत्तरी सामान सप्लाई हुने ठाउँ हो यो
पुरानो
के भाउजू?
पुरानो बजार। पछि जब यो रोड खुलेपछि रोड
रोड खुलेपछि अब
ठिक हुन्छ, बिहानभन्दा ठिक छ अहिले, अलिकति ठिक
अघिको भन्दा ठिक छ।
अनुहार उज्यालो
अनि बिचमा यो बिग्रियो, अहिले फेरि चाहिँ पर्यटक स्थलले यस्तो राम्रो भएको, नत्र बिचमा फेरि बन्द भयो।
अब यहाँ सदरमुकाम दमौलीतिर सरेपछि सुन्नाम हो होइन,
दमौली सरेपछि के भयो भने यहाँका धेरै जस्तो चितवन झरे गए।
चितवन झरे त्यो चुके परिवार के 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 मोतीलाल चुके नाम सुन्ने मान्छे हो नि
हो
आशीषको परिवार त
त।
हो, मोतीलाल चुके, ती प्रधान छन् यहाँ,
ल्याएको उसले ढलान गर्ने ल्याएको
प्रधानहरू
प्रधानहरू पियाहरू ती भएका चाहिँ
सबै बजारहरू त अहिले उनीहरूकै त होला नि त्यो।
उनीहरूकै हो, अहिले पनि उनीहरूकै हो,
पहिला उनीहरू बाठा मान्छे त्यहाँ चितवन खोल्ने बित्तिकै जम्मै सरे।
जम्मै गए। त्यो
अब हामी त अब यहाँ अग्लो लाग्छ भने पहाडी मान्छे अलिक लेका बसेर डरायो, उनीहरू पहिले गएर मूल मूल ठाउँ उनीहरूले छाने होइन।
हो पहिले
यो गएको यति भए पनि यो हामी छेत्री पछि पनि उनीहरू
तपाईँको चाहिँ त्यो आँखा चिम्ले आज
जहाँ जो बाटो छ त्यहाँ पुगेर उनीहरू बनाउने।
जहाँ यो सहरी क्षेत्र हुन्छ भनेपछि जम्मै उनीहरूकै छ।
हाम्रा दमौलीको बासिन्दासँग यहाँ यो दमौलीको यो बन्दीपुरको बासिन्दासँग बातचित हुँदैछ।
अब हेटौँडा बजार भइहाल्यो, हाम्रोपट्टिको चाहिँ चितवन जाने ठाउँ हेटौँडा भयो, हाम्रोपट्टिबाट चाहिँ मकानपुर,
यहाँको विशेषता, हाम्रो यहाँको प्राचीन इतिहास, यहाँको बसोबास।
बारा र हाइवेको छेउछाउ यही।
अहिले गाउँमा यसो कुखुरा बाख्रा यो भैँसी पालेर बस्ने ठाउँ खोज्छ कि अब
अब तपाईँहरूको यहाँ चितवन भयो, बुटवल भयो, यो परासी भयो, यताको मान्छे धेरै जस्तो चितवनै हो।
हामी त्यहाँ आएर
चितवन हो।
होइन, हामी त्यहाँ आएको, त्यहाँ आएपछि मन्दिर कहाँ छ भने अलिक तल भने मन्दिर
त्यहाँ बागलुङ सरुङको मान्छे जम्मै चितवन छन्,
बागलुङमा चितवनमा
खोज्दै आएको।
बागलुङ जम्मै चितवन, यस्तो बाठा उनीहरू पनि बाठा छन्।
उनीहरू गयो नि फेरि यो नेवार जस्तो व्यापारिक एरियामा छन्, कृषि एरियामा चाहिँ उनीहरू व्यापारिक एरिया नेवारहरूले लिए।
त्यहाँ सोधेँ मन्दिर तल भने
कुरो त्यो हो कि।
अर्घाखाँची हो तपाईँहरूको?
हो हो,
ए अर्घाकी खाँची त
होइन अर्घाखाँची हाम्रो त यता म्याग्दी के।
म्याग्दी यही माथि नै भयो, लेकपट्टि पऱ्यो उनीहरू। अब बेनीभन्दा माथि बेनीभन्दा माथि जानु पर्दैन।
अब यही एरिया भनौँ न। हजुर हो, बेनी, अनि बेनी हो।
मूल बजार बेनी भयो पहिला पुरानो।
अहिले हाम्रो बेनी नगरपालिकाको वार्ड नम्बर 5 पर्छ।
हजुर,
मान्छे बिरामी छ, फोटो त आउँछ होइन।
अब यो एरिया भनौँ न, अब उदाहरणको लागि यो नेवारहरूको व्यापारिक बस्ती। अब हाम्रो म्याग्दी बागलुङबाट आएको भने तल खेतका फाँट खोजेर, खेतका फाँट खोजेर गयो।
होइन सर, फोटो तपाईँले भन्दै फोटो आउँछ, मान्छे बिरामी छ,
अहिले हामी आएर छेउछाउ बस्नुपर्छ, मेन ठाउँमा पाइन्छ, त्यति बेला त पाइन्थ्यो नि मेन ठाउँ बजारको हामीलाई मतलब महत्त्व भएन।
अनि निको त भएको छ, अनि कहाँ फोटो?
तल झरेर अहिले हाम्रो छोरानाति त्यहीँ छ कि यसमा ध्यान दिनु नि।
मैले आज फोटो खिचाएँ नि। हजुर,
के दिनु कि विदेश जाने हो, उपाय नै छैन।
मैले आज फोटो खिचाएँ नि भाउजू, फोटो खिचाएको त मैले आज एउटा दुइटा मोबाइल उहाँको होला, एउटा दुइटा तपाईँको होला।
आफूतिर यहाँ तल बस्छु, शान्त ठाउँ तल्लो एरिया ल, यत्रो बजारमा बस्छु, दुध र यसो अलिकति बेच्ने ठाउँ छ त्यहाँ है।
मैले फोटो खिचाएँ, मैले आफ्नो मोबाइल
आफूले केही गरेको छ त्यहाँ, आफूले केही गरेको छ, ल बाँच्ने उपाय त चाहियो नि।
त्यो बुढी यसो गर्छ, केटीकेटी बढाउनु पऱ्यो।
अब आफूलाई सन्चै छैन, अनुहार कालो के फोटो
एकदम राम्रो। ए ल ल ल ल, अब आज बडा राम्रो पुरानो मान्छेसँग भेट भएर ल।
हाम्रो यहाँको प्राचीन कुराहरू बुझ्न पाइयो, इतिहासहरू सबै।
म त अनुहारै
पुरानो पुरानो भन्नु कति त्यहाँ लेखाएको छ।
अनुहारै डिम भएर
हो।
जय श्री राधे, हर हर महादेव शम्भो। हामी चाहिँ यो अहिले बन्दीपुर बजारमा आएर विभिन्न प्राचीन इतिहासहरू बुझ्दैछौँ। अति रमणीय प्राचीन घरहरू छ यो बन्दीपुर बजारमा। हजुरहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हेर्नुहोस् त कति प्राचीन कलात्मक घरहरू। यो बन्दीपुरको मुख्य बजार नै यही नै हो,
तिम्रो नाम के बाबु?
बिन्दवासिनी मन्दिर।